एभ्रिवान, आज चाहिँ हामी क्लास 11 म्याथमेटिक्सको लागि बेसिक कुराहरू के कस्तो छ क्वाड्रेटिक इक्वेसनको बारेमा त्यसको डिस्कसन गर्न जाँदैछौँ है। सो क्लास 10मा पनि केही आइडिया लिइसकेको छौँ क्वाड्रेटिक इक्वेसनको बारेमा, वर्ड प्रब्लमहरू अलरेडी सल्भ गरिसकेको छौँ र अब हामी क्लास 11मा पनि यसको बारेमा डिटेल कन्सेप्टमा जाँदै गर्छौँ होइन। हो, अब यसको लागि चाहिँ म अलिकति केही कन्सेप्टहरू दिन्छु होइन, त्यो कन्सेप्टहरूलाई ग्र्याब गर्ने कोसिस गर है। ल ठिक छ, ओके। क्वाड्रेटिक इक्वेसन हेर त, अब कस्तो खालको इक्वेसनलाई क्वाड्रेटिक इक्वेसन भन्छ भन्ने कुरा हामीले सुरुमा बुझ्नुपर्छ हेर है। अब कस्तो खालको इक्वेसनलाई क्वाड्रेटिक इक्वेसन भन्छ भने हेर त, कुनै पनि इक्वेसनलाई y is equals to ax square plus bx plus c को फर्ममा लेखिन्छ भने such kind of equations are said to be के भन क्वाड्रेटिक इक्वेसन, जहाँ a is not equals to zero भन्ने कुरा बुझ्नुपर्छ है। ए इक्वल्स टु जेरो भइदियो भने यहाँ त ए इक्वल्स टु जेरो भइदियो भने यो एएक्स स्क्वायरवाला टर्म के हुन्छ त, ए जेरो भयो भने जेरो इन्टु एक्स स्क्वायर भनेको जेरो हुन्छ। यहाँ त हाम्रो भेरिएबलको पावर, हाइएस्ट पावर कति हो भने हामीले 2 हो, तर यतिखेर त के हुन्छ यो जेरो आइदियो, भेरिएबल नै आइदिएन भनेपछि ए इक्वल्स टु जेरो हाम्रो क्वाड्रेटिक इक्वेसनको सेन्स नहुने रहेछ भनेर बुझ्नु पर्यो है। भनेपछि हाम्रो स्ट्यान्डर्ड फर्म के रहेछ, y equals to x square plus bx plus c, जहाँ a is not equals to zero भनेर बुझ्नुपर्छ है। हेर त, अब अर्को कुरा के बुझ्नुपर्छ भने नि, अब तिमीहरूले यो क्वाड्रेटिक इक्वेसनको एउटा ग्राफ भन्ने कुरा हुन्छ, के हुन्छ अरे ग्राफ भन्ने कुराहरू हुन्छ है। अब यो ग्राफ बुझ्नुपर्छ सुरुमा। अब यसको ग्राफ कस्तो हुन्छ भन्छौ भने नि, यसको ग्राफ भनेको सिम्पल के हुन्छ, एउटा प्याराबोला हुन्छ भनेर बुझ्ने है। प्याराबोला हुन्छ, यस्तो पनि हुन सक्यो, यसरी डाउनवर्ड फेस पनि हुन सक्यो। अब यसको सर्टेन केसहरू छ, बुझ्यौ नि। यो भनेको हाम्रो क्वाड्रेटिक इक्वेसनको के भन त, क्वाड्रेटिक इक्वेसनको के भन त ग्राफहरू हो भनेर बुझ्नु पर्यो है। अब यो ग्राफ हाम्रो के हो त, प्याराबोला हो भनेर बुझ्नु पर्यो। अर्को कुरा प्याराबोला हो भनेर बुझ्नु पर्यो है। अब यो कतिखेर ओपन अपवार्ड र ओपन डाउनवर्ड, यसलाई हामी के भन्छौँ, यसलाई हामी भन्छौँ ओपन अपवार्ड, बुझ्यौ नि। यसलाई हामी भन्छौँ ओपन अपवार्ड र यसलाई हामी भन्छौँ के भनौँ ओपन डाउनवर्ड भनेर भन्छौँ है। ओपन डाउनवर्ड र ओपन अपवार्ड भन्ने कुरा सुरुमा यो बुझ्नु पर्यो, बुझ्यौ नि। अब हेर त हाम्रो इक्वेसन के छ, y is equals to ax square plus bx plus c छ भनेपछि यहाँ हेर त केस नम्बर 1मा के हुन्छ भने यदि ए ग्रेटर देन जेरो भयो भने the case is for open upward है, र यदि ए लेस देन जेरो भयो भने the case is for के भन ओपन डाउनवर्ड। यो पनि क्वेसन सोधिन सक्छ है। सो यो पनि कुरा बुझ्नु पर्यो तिमीले सुरुमा, ठिक छ। हो, यति बुझिसकेपछि यहाँ हेर त अर्को कुरा हामीले के बुझ्नु पर्यो भने यहाँ हेर त y is equals to ax square plus bx plus c भन्ने जुन इक्वेसन छ नि, यसमा हेर त यहाँनिर if b is equals to zero र if b is not equals to zero दुईवटा केस बुझिराख है। यदि बी जेरोसँग बराबर भयो भने हाम्रो कस्तो हुन्छ इक्वेसन हेर त, y is equals to ax square plus c हुन्छ। हो, यस्तो इक्वेसनलाई हामी के भन्छौँ भने प्योर क्वाड्रेटिक इक्वेसन भनेर भन्छौँ है, प्योर क्वाड्रेटिक भनेर भन्छौँ, बुझ्यौ नि। यस्तोलाई हामी के भन्छौँ अरे प्योर क्वाड्रेटिक भनेर भन्छौँ। र यदि b not equals to zero भयो भने यस्तो खालकोलाई हामी के भन्छौँ, एफेक्टेड क्वाड्रेटिक इक्वेसन भनेर भन्छौँ। के अरे एफेक्टिभ क्वाड्रेटिक इक्वेसन हो भनेर भन्छौँ। यो कुरा पनि बुझ है, क्वेसन सोधिन सक्छ, what kind of equation is pure quadratic and what kind of equation is affected quadratic भनेर पनि सोधिन सक्छ, बुझ्यौ। हो, यो कुरा पनि तिमीले के गर्नु पर्यो, थाहा पाउनु पर्यो, ठिक छ। ल अर्को हेर त एकचोटि, जस्तो हामीलाई के थाहा छ भने अब रुट्स अफ क्वाड्रेटिक इक्वेसन भन्ने कुरा थाहा छ। हेर त रुट्स अफ क्वाड्रेटिक इक्वेसन भन्ने कुरा थाहा छ है। Roots of quadratic equation, quadratic इक्वेसनको रुट्सहरू है। हामीले क्लास 10मा के पढायो भने क्वाड्रेटिक इक्वेसनको जुन एक्सको भ्यालु दुईवटा आउँछ, यानि कि minus b plus minus under root के भन b square minus 4ac by के भन त 2a भनेर पढायो हो। जहाँ एकचोटि प्लस लिन्थ्यौँ हामीले, एकचोटि के लिन्थ्यौँ माइनस लिएर हामीले क्वाड्रेटिक इक्वेसनको दुईवटा रुट्स हुन्छ, भ्यालु हुन्छ, एक्सको भ्यालु हुन्छ भनेर हामीले क्लास 10मा पढेको है। अब हामी क्लास 11मा आइसकेपछि हामी के पढ्छौँ भने ती रुट्सको नेचरहरू पढ्छौँ है। नेचर अफ के भन, नेचर अफ रुट्स पढ्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो क्लास 11मा है। अब नेचर अफ रुट्सको कन्सेप्ट हामीले के गर्नुपर्छ त, जान्नुपर्छ है। अब हेर त हामीलाई के थाहा छ भने हेर न, यो x is equals to minus b plus minus under root के भन b square minus 4ac by 2 times of a भन्ने जुन हामीसँग यो फर्मुला छ, यहाँबाट नै हामीले के गर्न सक्छौँ त, प्रेडिक्ट गर्न सक्छौँ। के प्रेडिक्ट गर्न सक्छौँ भने नेचर अफ के भन त, नेचर अफ रुट है। नेचर अफ रुट्स हामीले यहीँबाट पनि, यही फर्मुलाबाट पनि प्रेडिक्ट गर्न सक्छौँ। कसरी भन्यो भने यहाँ त अरू सबै कुरा त ठिकै छ यो फर्मुलामा, तर यो रुटभित्र भएको जुन छ नि b square minus 4ac हो, यो बी स्क्वायर माइनस 4ac लाई हामी के भन्छौँ भने डिस्क्रिमिनेन्ट भनेर भन्छौँ। के भन्छौँ अरे डिस्क्रिमिनेन्ट भनेर भन्छौँ। यो कुरा पनि नबिर्सिने है, डिस्क्रिमिनेन्ट भनेर भन्छौँ बी स्क्वायर माइनस 4ac लाई। हो, यसकै पोसिबल कुराहरूलाई हामीले कन्सिडर गरेर कुनै पनि इक्वेसनको रुटलाई प्रेडिक्ट गर्न सक्छौँ है। बुझ्यौ नि? त्यो under root b square minus 4ac भएको कुरालाई नै हामीले कन्सिडर गरेर के गर्न सक्छौँ त? कुनै पनि क्वाड्रेटिक इक्वेसनको रुटको नेचरलाई प्रेडिक्ट गर्न सक्छौँ है। हो, यो बी स्क्वायर माइनस फोर एसीलाई के भनियो? डिस्क्रिमिनेन्ट भनेर भनियो है। अब यहाँ हेर त, कस्ता खालके पोसिबिलिटी छन् यहाँ हेर त, डिफ्रेन्ट पोसिबिलिटिज है। अब हेर है त, डिफ्रेन्ट पोसिबिलिटिज है। डिफ्रेन्ट पोसिबिलिटी के कस्तो पोसिबिलिटिजहरू हुन्छ हेर त। यहाँ हेर त, एक नम्बर केसमा यहाँ हेर है, यदि b square minus 4ac greater than zero भइदियो भने, हेर त, ग्रेटर देन जेरो भयो भने चाहिँ रुट अन्डर रुटभित्र के हुनु पऱ्यो? ग्रेटर जेरो, जेरोभन्दा ग्रेटर भइदियो भने के हुन्छ भने त्यो रुटभित्र के आउँछ? पोजिटिभ आउँछ भने यस्तो खालको बेलामा त्यो रुट्सहरू के हुन्छ? रुट्स are के भन? रुट्स are real भन्ने कुरा बुझ्नु पऱ्यो है। रुट्स are real भन्ने कुरा बुझ्नु पऱ्यो। अर्को केस हेर त, यदि अब हेर है, b square minus 4ac जुन डिस्क्रिमिनेन्ट छ नि, यदि यो जेरोसँग बराबर भइदियो भने रुट्स के नै हुन्छ? रुट्स रियल नै हुन्छ है। रुट्स रियल नै हुन्छ र अर्को के हुन्छ भने रुट्स रियल र इक्वल हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। रुट्स रियल र इक्वल हुन्छ भनेर बुझ्नु पऱ्यो है। र अर्को केस हेर त, अर्को केस के छ भने b square minus 4ac is के भन, लेस देन जेरो भइदियो भने के हुन्छ भने रुट्सहरू के भन्छ भने रुट्स are imaginary भन्छ क्या, इमेजिनेरी। बुझ्यौ नि? अब यसको पनि तिमीले कन्सेप्ट पढ्छौ क्लास 11मा, further more concept that is के भन त, कम्प्लेक्स नम्बरको कन्सेप्टहरू पढ्छौ क्लास 11मा आएर। क्लास 10मा त छैन, क्लास 11मा छ। हो, यो कुराहरू तिमीले पढ्छौ। रुट्सहरू कस्ता हुँदो रहेछन्? इमेजिनेरी हुँदो रहेछन् है। यदि b square minus 4ac less than zero भइदियो भने, भनेपछि रुटभित्र हेर त, रुटमा माइनस आइदियो भने, नेगेटिभ आइदियो भने हामी के कन्सेप्ट इन्ट्रोड्युस गर्छौँ? कम्प्लेक्स नम्बरको कन्सेप्टहरू इन्ट्रोड्युस गर्छौँ है। अब अर्को कुरा के बुझ भने यहाँ त, यदि b square minus 4ac, यहाँ हेर न, यदि b square minus 4ac यहाँ हेर यो ग्रेटर देन जेरो भइदियो भने के हुन्छ भने नि रेसनल पनि हुन्छ भन्ने कुरा बुझ है। रुट्सहरू के हुन्छन्? रेसनल हुन्छन् भनेर पनि बुझ है। रुट्सहरू के हुन्छन् अरे? रेसनल हुन्छन् पनि भनेर बुझ र के हुन्छ भने डिस्टिङ्क्ट हुन्छन् पनि भनेर बुझिदियो है। रुट्सहरू डिस्टिङ्क्ट रेसनल हुन्छ भनेर पनि बुझिदियो, ठिक छ। हेर त, अब हामीलाई अर्को कुरा के बुझ्नुपर्छ भने नि, यहाँ त अर्को कुरा के बुझ्नुपर्छ भने रिलेसन बिट्विन रुट है, रिलेसन बिट्विन रुट्स, ती रुट्सको बिच के कस्ता रिलेसन छन् ती कुरा पनि बुझ्नुपर्छ है। रिलेसन बिट्विन के भन त, रिलेसन बिट्विन रुट्स भन्ने कुरा पनि बुझ्नुपर्छ, ठिक छ नि। अब हेर है, हामीलाई क्वाड्रेटिक इक्वेसन के थाहा पायो भने यहाँ त y is equals to ax square plus bx plus c is equals to zero मैले लेट गरेँ एउटा quadratic equation, a is not equals to zero, यो हाम्रो स्ट्यान्डर्ड क्वाड्रेटिक इक्वेसन हो है। जहाँनिर अब यहाँ हेर, यसको कतिवटा रुट हुन्छ भने हामीले भने हो दुईवटा रुट्स। यो रुट्स भनेकै के होइन, भ्यालु अफ एक्स हो भनेर बुझिराख अहिले, भ्यालु अफ एक्स हो भनेर रुट्सलाई बुझिराख है। अब यी दुईवटा रुटलाई मैले के भन्छु भने एउटा रुटलाई मैले अल्फा भन्छु, अर्को रुटलाई मैले के भन्छु? बिटा भन्छु। यतिसम्म बुझ्यो है। एउटा रुटलाई अल्फा भन्छु, अर्कोलाई के भन्छु? बिटा भन्छु भने अब यहाँ है हामीले के बुझ्नुपर्छ भने अब यहाँनिर दुईवटा कुरा छ, सम अफ रुट छ है, सम अफ रुट छ, बुझ्यौ नि, सम अफ रुट छ र अर्को चाहिँ के छ भने प्रोडक्ट अफ रुट छ भन्ने कुरा बुझ है। प्रोडक्ट्स अफ के भन, रुट छ भन्ने कुरा बुझ है। हो, यो दुईवटा कुरा चाहिँ तिमीले जान्नुपर्ने हुन्छ है। अब मैले दुईवटा रुट अल्फा र बिटा भने भनेपछि अब सम अफ रुट भनेको के हुन्छ? Of course alpha plus beta हुन्छ र प्रोडक्ट अफ रुट भनेको के हुन्छ? अल्फा इन्टु बिटा हुन्छ। यति कुरा त तिमीले बुझिहाल्छौ, ठिक छ। हो, यति कुरा बुझिसकेपछि हेर त, फर्दर मोर अगाडि जाउँ हामी है। अब यहाँ हेर त, मैले के भने y is equals to ax square plus bx plus c भन्ने जुन क्वाड्रेटिक इक्वेसन जहाँ a is not equals to zero भने अब यसको दुईवटा रुट भने जसलाई अल्फा र बिटा भने, जहाँ सम अफ रुट र प्रोडक्ट अफ रुटको कुरा हामीले गरे हो है। अल्फा र बिटा भनेर प्रोडक्ट अफ रुट र सम अफ रुट हामीले दुईवटा कुरा गरेका छौँ है। अब यिनीहरूको हामीलाई अब पोसिबल सोल्युसनहरू चाहिन्छ, बुझ्यौ नि। पोसिबल के भन, पोसिबल सोल्युसनहरू चाहिन्छ, यो कुरा बुझ है। यहाँ हेर त, अब हेर त, कसैले तिमीलाई भन्यो क्वाड्रेटिक इक्वेसनको सम अफ रुट कसरी निकाल्ने भनौँ, अल्फा प्लस बिटा कसरी निकाल्ने भनौँ भने केही नगर्ने, उसलाई के भनिदिने भने म यसलाई माइनस बी बाई ए गरेर निकाल्छु। अब यो बी र ए भने के होइन यहाँ है, यो बी भने के हो त? माइनस कोफिसियन्ट अफ के भन, कोफिसियन्ट अफ एक्स बाई के भन त, कोफिसियन्ट अफ के भन, कोफिसियन्ट अफ एक्स स्क्वायर। यो गर्यो भने तिम्रो सम अफ रुट आउँछ, यो कुरा बुझ है। मैले यहाँ प्रुभ गरिनँ, खालि कन्सेप्ट मात्रै दिएको है, ठिक छ। अर्को हेर त, अब प्रोडक्ट अफ रुट भनेको अल्फा इन्टु बिटा हो, यो कसरी निकाल्छौ भनेर सोध्यो भने के गर्ने भने सी बाई ए गर्ने। यो सी भने के भने होइन, कन्सट्यान्ट टर्म हो है, कन्सट्यान्ट के भन, कन्सट्यान्ट टर्म हो, बाई के गर्ने त, ए भने के हो त, कोफिसिएन्ट अफ के भन, कोफिसिएन्ट अफ एक्स स्क्वायर भनेर भन है। यसो गर्दाखेरि तिम्रो के आउँछ? प्रोडक्ट अफ रुट आउँछ भन्ने कुरा पनि बुझ्दियौ, प्रोडक्ट अफ रुट आउँछ भन्ने कुरा पनि बुझ्दियौ है। ल, यति कुराहरू बुझ्यौ है। अल्फा एउटा क्वाड्रेटिक इक्वेसन हुँदो रहेछ, त्यसको भ्यालु अफ एक्स दुईवटा रुट्स हुँदो रहेछ भन्ने कुरा बुझ्यौ, जसलाई हामी अल्फा र बिटा भन्यौँ। त्यसको सम अफ रुट्स र प्रोडक्ट अफ रुटमा हामीले कुरा गर्छौँ। र अर्को कुरा के बुझ भने कोही कोही बेला चाहिँ डिफरेन्स अफ रुटको तरिकाले पनि क्वेसन सोधिरहेको हुन्छ है। डिफरेन्स अफ रुट्सको बारेमा पनि हामीलाई क्वेसन सोधिरहेको हुन्छ। डिफरेन्स अफ रुट्स भनेको हामीले अल्फा र बिटा दुईवटा रुट्स माने हुन्, यिनीहरूको डिफरेन्स सोधिरहेको छ भने अल्फा माइनस बिटा गर्न हामीलाई कुनै गाह्रो हुँदैन। यसको डिफरेन्स कसरी निकाल्ने भने अन्डर रुट के भन, b square minus 4 ac by के गरिदेऊ, बाई के गर, ए गर है। अब अघि नै मैले भनिसकेँ, b square minus 4 ac केही पनि होइन, के हो त? हाम्रो डिस्क्रिमिनेन्ट हो है, डिस्क्रिमिनेन्ट हो भनेर बुझ्ने। हामीले रुट प्रेडिक्ट गर्न सक्छौँ नि, यसले रुट रियल हो कि इमेजिनेरी हो कि रेसनल हो कि कस्तो खालको हो भनेर हामीले प्रेडिक्ट गर्न सक्छौँ, ठिक छ। हो, यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो त? बुझ्नु पर्यो है। अब यहाँ आएर है, यति कुरा बुझिसकेपछि अब हामीले अर्को के बुझ्छौँ भने यहाँ आएर त अर्को कुरा हामीले के बुझ्छौँ भने नि, अब हामीले फर्मेसनको कुरा गर्छौँ है। कुनै पनि क्वाड्रेटिक इक्वेसन कसरी फर्मेसन भएको छ भन्ने कुरा बुझ्छौँ। फर्मेसन अफ के भन, क्वाड्रेटिक इक्वेसन है। फर्मेसन अफ क्वाड्रेटिक इक्वेसन कतिखेर भन्छौँ भने if roots are given है। If roots are के भन, यदि रुट्सहरू दिएको छ भने, if roots are given, यदि रुट्स दिएको थियो भने कसरी फर्मेसन गर्ने क्वाड्रेटिक इक्वेसनको भन्ने कुरा आउँछ, बुझ्यौ नि। हामीले के भने हो भने अल्फा र बिटा भनेको के हो त? रुट्स अथवा value of x of quadratic equation भने हो नि त। रुट्स अफ के भन त, रुट्स अफ क्वाड्रेटिक इक्वेसन भनेर भने हो अल्फा र बिटालाई, बुझ्यौ नि। अनि अर्को हामीले के भने भने जुन y is equals to ax square plus bx plus c छ, जहाँ a is not equals to 0 भनेको अल्फा र बिटा हामीले दुईवटा कुरा गऱ्यौँ। Sum of root alpha plus beta is equals to minus b by a गऱ्यौँ र alpha times beta is equals to c by a कुरा, यी दुईवटा कुराहरू हामीले थाहा पाइसक्यौँ है। र अर्को कुरा के थाहा पायौँ भने alpha minus beta is equals to under root के थाहा पायौँ, b square minus 4 ac by के थाहा पायौँ त, ए भन्ने कुरा हामीले थाहा पाइसक्यौँ है। अब हामीले कुनै पनि क्वाड्रेटिक इक्वेसन कसरी फर्मेसन गर्ने यदि तिमीलाई रुट दियो भने भन्दाखेरि यहाँ है हामीलाई एउटा कुरा के थाहा हुनुपर्छ भने यहाँ त x square minus alpha plus beta times of x plus alpha into beta is equals to 0 एकदम इम्पोर्टेन्ट हो है। यो चाहिँ के भन त, एकदम इम्पोर्टेन्ट हो भनेर बुझ, बुझ्यौ नि। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। यसले के गर्ने हो, कुनै पनि क्वाड्रेटिक इक्वेसनको के गर्ने हो, फर्मेसन गर्ने हो है। यहाँ त that is के भन, x square minus alpha plus beta भने के होइन, सम अफ के भन, सम अफ रुट्स हो भन्ने कुरा बुझ्नु पऱ्यो है। अल्फा टाइम्स बिटा भने फेरि के हो त, प्रोडक्ट्स अफ रुट्स भन्ने कुरा बुझ्नु पऱ्यो है। प्रोडक्ट्स अफ रुट्स हो। यो कुराले हामीलाई के दिन्छ त, एउटा क्वाड्रेटिक इक्वेसनको फर्मेसन दिन्छ। अब कसैलाई तिमीलाई भन्यो, तिमीलाई अल्फा प्लस बिटाको भ्यालु पनि दियो, अल्फा इन्टु बिटाको भ्यालु पनि दियो, यो के दिएको भने तिमीलाई सम अफ रुट र प्रोडक्ट अफ रुटको भ्यालु दियो भने तिमीले अब के गर्न सक्छौ, कन्स्ट्रक्ट गर्न सक्छौ, के भन, क्वाड्रेटिक इक्वेसन कन्स्ट्रक्ट गर्न सक्छौ भनेर भन्न सक्छौ है। ठिक छ, हो यति कुराहरू बुझ्नु पर्यो तिमीले क्वाड्रेटिक इक्वेसनको बारेमा, बुझ्यौ। ल, यति कुरा बुझिसकेपछि अब यहाँ हेर त अर्को कुरा, अब तिमीलाई कोही क्वेसन्सहरू सोधिरहेको छ है, final aid book Saint Xavier entrance प्रिपरेसनबाट क्वेसनहरू केही हालेको छ, सो त्यसको बारेमा हामी डिस्कस गरौँ, ठिक छ। ल ओके, यहाँ हेर त एउटा क्वेसन फाइनल एड बुकमा सेन्ट जेभियर प्रिपरेसनमा क्वेसन सोधिरहेको रहेछ है। हो, यो क्वेसन डिस्कस गरौँ है। हेर त अब हामीलाई क्वेसन दिइरहेको छ यहाँ हेर त 4x square plus 20x plus gamma is equals to 0 दिएको छ, has is one root equals to 0 है। अब यो हेर त यो कस्तो फर्ममा छ भने यहाँ हेर त यसलाई त हामीले ax square plus bx plus c is equals to 0को फर्ममा लेख्न सक्छौँ नि त। यहाँ हेर त अब यहाँबाट भ्यालुहरू हेर त, ए को भ्यालु हाम्रो 4 आउन सक्छ, बीको कम्पेयर गरेको यो दुइटालाई हामीले कम्पेयर गरेर निकालिरहेको छौँ, सो सीको भ्यालु भनेको गामा आउँछ है। अब हेर त हामीलाई यहाँ के भनौँ भने वान रुट 0 भनौँ भनेपछि हामीले क्वाड्रेटिक इक्वेसनको के भने हो भने क्वाड्रेटिक इक्वेसन है, क्वाड्रेटिक इक्वेसनको हाम्रो पोसिबल दुईवटा रुट हुन्छन् भने हो, अल्फा र बिटा भने हो, alpha plus beta sum of root भने हो हामीले माइनस बी बाई ए भने हो, र अल्फा टाइम्स बिटा भने कति हो, सी बाई ए भनेर भने हो है। अब यसले के भनौँ, वान रुट 0 भन्यो। ओके, एउटा कुनै रुटलाई 0 भनिदियो भने चाहिँ अल्फा इक्वल्स टु 0, यो हामीलाई क्वेसनले भनेको हो नि त, क्वेसनले भनेको है, क्वेसनले भनेको अल्फा इक्वल्स टु 0, एउटा रुट 0 गरिदियो भनेर भने हो। हो, कति भ्यालु अफ why भनौँ भने चाहिँ, कति भ्यालु अफ गामा भयो भने चाहिँ के भन त, एउटा रुट चाहिँ 0 हुन्छ भनेर हामीलाई क्वेसनले सोधिरहेको छ है।
ठिक छ, हो यो कुराहरू बुझ्न एकदम जरुरी छ, बुझ्यौ नि। अब हेर त, हामीलाई के थाहा छ भने प्रोडक्ट अफ रुट भनेको सी बाई ए भन्ने कुरा थाहा छ। ओके, अर गर त यो अल्फाको भ्यालु यहाँबाट कति छ? जेरो छ। Zero into beta is equals to सीको भ्यालु यहाँबाट हेर त, सीको भ्यालु भनेको गामा बाई ए को भ्यालु भनेको 4 है। ओके, अर जेरो टाइम्स समथिङ भनेको जेरो हुन्छ, is equals to gamma by 4 हुन्छ। सो 4 इन्टु जेरो भनेको जेरो इक्वल्स टु गामा हुन्छ। भनेपछि गामाको भ्यालु कति हुँदो रहेछ? जेरो भयो भने एउटा अल्फा जेरो हुन्छ, एउटा रुट जेरो हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। भनेपछि हाम्रो एन्सर कति हुन्छ? जेरो हुन्छ भनेर बुझ्ने है। यसरी क्वेसनको एप्रोच गर्ने, ठिक छ। यो भनेको फाइनल एड बुकबाट मैले क्वेसन लिएको हो है, सेन्ट जेभियर इन्ट्रान्स प्रिपरेसनको लागि, ठिक छ। ल अर्को क्वेसन पनि हामीले यसरी नै के गरौँ त, सल्भ गर्न खोजौँ है। ल ओके, ल यहाँ हेर त अर्को क्वेसन के दिएको छ भने if the root of equation, एउटा रुट दिएको छ इक्वेसन है, जस्तो यहाँ हेर त एक्स स्क्वायर प्लस के दियो, ax plus c is equals to zero दियो है, एउटा क्वाड्रेटिक इक्वेसन दियो। यसलाई कम्पेयर गरिदिइहाल त, ax square plus bx plus c is equals to compare गरेर पोसिबल भ्यालुहरू निकालिहाल, किनकि हामीलाई के थाहा हुनु पऱ्यो भने नि हेर न, सम अफ रुट भनेको माइनस बी बाई ए हो र alpha into product of root भनेको के हो त, सी बाई ए हो भने यी सबै के हुन् त, कोफिसियन्ट हुन् नि त। हो यो कोफिसियन्ट चाहिएको छ हामीलाई यो निकाल्नको लागि। सो हामीले यी भ्यालुहरू निकालिदिइहाल्ने सुरुमै है। सो ए को भ्यालु 1 आयो, सो बीको भ्यालु भनेको ए र सीको भ्यालु एज it is सीको सी नै छ है। डिफर बाई 1 भनेको चाहिँ रुट्स चाहिँ डिफर बाई 1 भनेको के भनेको हो, अल्फा माइनस बिटा भन्न खोजे हेर त। सो अल्फा माइनस बिटा हेर त, मैले माथि नै भनेको थिएँ अल्फा माइनस बिटा भनेको यहाँ हेर त alpha minus beta difference of root हो, यो कुरा गरे हो है। ओके हेर त, सो अल्फा माइनस बिटा भनेको के रहेछ, under root of b square minus 4 ac by के भन ए रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। हेर त अब यही अप्लाई गरेर त यहाँनिर यसको डिफरेन्स कति भनेको छ, डिफरेन्स डिफर बाई कति भनेको छ, डिफर बाई 1 भनेको छ भनेपछि अल्फा माइनस बिटाको भ्यालु कति हुन्छ, 1 हुन्छ भनेर बुझ। So 1 is equals to under root के भन b square minus 4 ac by a भन्ने कुरा बुझ। So 1 into a is equals to under root b square minus 4 ac बुझ। अब यहाँबाट पोसिबल भ्यालुहरू यहाँ हालिदियो है। सो 1 इन्टु ए को भ्यालु पनि 1 छ, त्यहाँबाट हेर त अन्डर रुट बी स्क्वायर भनेको a square minus 4 into a भने 1 र सी भने सी एज it is आयो है। अब यो भनेको 1 आयो, यसलाई मैले स्क्वायरिङ अन बोथ साइड गरिदिन्छु है। सो स्क्वायरिङ गर्दाखेरि यो रुट हट्छ, ए स्क्वायर माइनस 4 सी हुन्छ, 1 को square 1 is equals to a square minus 4 c। Okay, अप्सनमा हेर त कस्तो दिएको छ। ओके, यसलाई यसो गर त 1 plus 4 c is equals to a square आयो, 1 plus 4 c equals to a square। हेर त अप्सन नम्बर बीमा a square equals to 4 c plus 1 अथवा 1 plus 4 c equals to a square भने के हो त, एउटै हो। यसरी क्वेसनलाई के गर्ने त, एप्रोच गर्ने भन्ने कुराहरू बुझ्ने गर है। ल अर्को क्वेसन पनि हेरौँ है, ठिक छ, अर्को क्वेसन पनि एप्रोच गरौँ, ठिक छ। ल ओके, अर्को क्वेसन के दिएको छ भने if the root of quadratic equation यति यति be alpha and beta है, अल्फा एन्ड बिटा दिएको छ। ओके हेर त x square plus x plus 1 is equals to जेरोको root के दिएको छ हामीलाई, अल्फा र बिटा दिएको छ। कम्पेयर गरिदिइहाल, ax square plus bx plus c is equals to zero हुन्छ। सो ए को भ्यालु 1 हुन्छ, बीको भ्यालु पनि 1 हुन्छ र सीको भ्यालु पनि 1 हुन्छ भन्ने कुरा यहाँबाट थाहा भइसक्यो हामीले। सो हामीलाई alpha square plus beta square चाहिएको छ है। यहाँ हेर त alpha square plus beta square हेर त, अब हामीलाई के थाहा छ भने एउटा अल्फा प्लस बिटाको भ्यालु हामी निकाल्न सक्छौँ माइनस बी बाई ए, एउटा अल्फा टाइम्स बिटा निकाल्न सक्छौँ सी बाई ए। हेर त हामीलाई पोसिबल एप्रोच भनेको हाम्रो यति मात्रै छ। भनेपछि अब यहाँ हेर त यो भनेको त कमसेकम ए स्क्वायर प्लस बी स्क्वायरमा जाँदैछ नि त। यो भनेको के हो, यो भनेको के हो भने ए प्लस बीको whole square minus 2 ab जस्तो हो। भनेपछि यहाँ त अल्फा प्लस बिटा पनि आयो र अल्फा टाइम्स बिटा पनि आयो। अब भ्यालु निकाल्न खोज है, अल्फा प्लस बिटा भनेको कति हो, माइनस बी बाई ए हो भने माइनस बी भनेको माइनस वान बाई ए को भ्यालु 1 भनेको कति हुन्छ, माइनस वान हुन्छ र अल्फा इन्टु बिटा भनेको सी बाई ए हुन्छ। सो सीको भ्यालु पनि 1, ए को भ्यालु पनि 1 भनेको 1 हुन्छ। भनेपछि यहाँ राख त यो भ्यालु अल्फा प्लस बिटा भनेको कति हो, माइनस वानको स्क्वायर माइनस कति हुन्छ, 2 times of alpha into beta भनेको कति हुन्छ त, 1 हुन्छ। सो माइनस वानको स्क्वायर कति हुन्छ भन, 1 हुन्छ, minus 2 1 is 2। So यसको एन्सर कति हुन्छ त, माइनस कति हुन्छ भन, माइनस वान हुन्छ भन्ने कुरा बुझ्नु पर्यो तिमीले, ठिक छ। यसको एन्सर कति हुँदो रहेछ त, माइनस वान हुँदो रहेछ भन्ने कुराहरू चाहिँ तिमीले बुझ्नु पर्यो, ठिक छ। भनेपछि एन्सर कति हुँदो रहेछ, माइनस वान हुँदो रहेछ भन्ने कुरा बुझ्दियौ है। ल अर्को क्वेसन पनि हेरौँ त। ओके ल हेर त अर्को क्वेसन दिएको छ, if one root of इक्वेसन यति यति is three times other है। ओके, हामीलाई क्वाड्रेटिक इक्वेसन एक्स माइनस वान र seven minus x is equals to यो गामा दिएको छ। अब यसलाई खोल त, ब्राकेट खोल त, seven x minus x square minus seven minus minus plus x equals to gamma। अब लाइक टर्म्सहरूलाई जोडिदेऊ, सेभेन एक्स र एक्स जोडिरहेको छौ। So minus x square plus eight x minus seven is equals to gamma भन्ने कुरा थाहा पाऊ, ठिक छ। सबैलाई एक ठाउँमा राखेर जेरोसँग इक्वेट गरिदेऊ। X square plus eight x minus seven minus gamma is equals to zero है। अब यसलाई कम्पेयर गर त, ax square plus bx plus c is equals to zero, जहाँ ए is equals to कति हुन्छ? Minus one. यो र यो कम्पेयर गर्ने है। सो बीको भ्यालु कति हुन्छ? एट हुन्छ। र सीको भ्यालु, यो सी भनेको माइनस सेभेन माइनस गामा, यी सबै के हुन्? कन्सट्यान्ट हुन् भन्ने कुरा बुझ्नु पऱ्यो है। अब हेर त, if one root, यो इक्वेसनको एउटा रुट चाहिँ थ्री टाइम्स अदर रुट भनेर भनेको छ। हामीले अल्फा र बिटा दुईवटा रुट भनेर भन्यौँ। सो एउटा रुट चाहिँ अर्को रुटको थ्री टाइम्स रहेछ भनेर भन्यो। क्वेसनले भनेको कुरा यही हो है। भनेपछि के रहेछ त यहाँ त? Alpha is equals to three times of beta भनिरहेछ क्वेसनले, बुझ्यौ नि? Alpha equals to three times of beta भनिरहेछ। अब हामीलाई पोसिबल थाहा हुने भनेको अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए हो। लेखिदेऊ, minus b by a, minus b भनेको माइनस एट बाई ए को भ्यालु भनेको माइनस वान, यो भनेको एट आउँछ। सो अल्फा प्लस बिटा कति आयो? एट। यहाँबाट अल्फाको भ्यालु निकाल्न खोज्छ, alpha is equals to eight minus beta। अब हामीलाई के भनेको छ क्वेसनले? Alpha is three times of beta भनेको छ। यो अल्फाको भ्यालु यहाँ हाल त, eight minus beta is equals to three times of beta, so eight is equals to four beta हुन्छ। सो बिटाको भ्यालु टू आउँछ यहाँबाट, ठिक छ। ओके, यति भइसकेपछि अर्को हाम्रो लागि थाहा छ, अल्फा इन्टु बिटा भनेको सी बाई ए थाहा छ भन्ने कुरा थाहा छ हो। सो अल्फाको भ्यालु यहाँबाट बिटाको भ्यालु टू आइसकेपछि अल्फा भनेको कति हो? एट माइनस बिटा रहेछ। सो एट माइनस टू भनेको सिक्स रहेछ। भनेपछि अल्फाको भ्यालु कति रहेछ? सिक्स इन्टु बिटाको भ्यालु भनेको टू। सी भनेको यहाँ त माथिबाट सी हाल, minus seven minus gamma by A को भ्यालु भनेको यहाँबाट ए हाल, ए को भ्यालु भनेको माइनस वान छ। ओके, सिक्स टू जा 12, so 12 into minus one भनेको minus 12 is equals to minus seven minus gamma। हामीलाई गामाको भ्यालु चाहिएको छ। गामालाई यता लिएर आऊ, टुवेल्भलाई उता लग्यो, टुवेल्भ माइनस सेभेन भनेको गामा इक्वल्स टु फाइभ आउँछ। ओके, गामा फाइभ छ हेर अप्सनमा हेर त। ओके, फाइभ छ भनेपछि गामाको भ्यालु कति हुँदो रहेछ? फाइभ हुँदो रहेछ भन्ने कुरा यहाँबाट बुझ्यो, ठिक छ। हो, यो तरिकाले के गर्नु पऱ्यो? तिमीले क्वेसन्सहरू एप्रोच गर्दै जानु पऱ्यो है, ठिक छ। Okay, this much for now। So अर्को भिडियोको लागि प्लिज स्टे ट्युन।